चाहिँ अनि सङ्गठनको विषयमा बताउँदै बताउँदै त्यसपछि त म त नेता त्यहाँ त होइन। अनि त्यसपछि उनीहरूले भिडियो मेरो हेरोस् नहेरोस्, मैले तपाईँले बोलेको देखेको त कहाँ हेर्नु, त्यत्तिकै हावातालमा एउटा आशा पनि थियो मासु किनेर खुवाउँछ होइन, चिया खुवाउँछ भन्ने आश पनि थियो होला। त्यसपछि बडा रमाइलो भयो। अनि साथीहरू सबै ल दाइ हामी तपाईँको पक्षमा हाई हाई होइन। अनि 2-3-4 दिन पछाडि चाहिँ हाम्रो ओम प्रकाश दाई, उहाँ चाहिँ 1 करोड 30 लाखको चाहिँ उहाँको चेक बाउन्स रहेछ। उहाँ एकदम धनाढ्य मान्छे, तर उहाँलाई फसाइएको रहेछ, उहाँको भनाइअनुसार फसाइएको रहेछ। अनि म आउनुभयो, उहाँ आएपछि त अनि मैले पैसा तिर्नु परेन, उहाँले किनेको किनेकै होइन, 2 किलो 3 किलो मासु, पैसाको समस्या भएन क्या, रमाइलो। अनि बाहिरबाट आएको पैसा त सबै छैन, गोजीमा राख्दै 11,000 रुपियाँ बेला आएर 11 साथीहरूले देखेँ, प्रेसिडेन्टज्यू आएर 4,000 सुरुमै दिनुभयो, फेरि 3,000 2,000 यसरी अरूले पनि त्यत्तिकै होइन। अन्त मैले सोचेँ कि यहाँ त मजा आउँदो रहेछ है, यहाँ त बडो मजा आउँदो रहेछ।
पैसा कमाइहाल्दो रहेछ।
अनि घरमा पनि एकदम आश्वासन दिएछु, म एकदम राम्रो छु, ठिकठाक छु। त चिसोले गर्दा त ढाँड दुखेर नि त्यो होइन, ढाँड चिसोले दुखेको क्या। अनि सुत्दा सुत्दा निद्रा नलागेर चौपट्टा भइन्थ्यो, तर किताबहरू ल्याइदिनु भयो, किताबहरू अध्ययन गर्ने मौका पाएँ होइन। अनि गीतहरू रच्दै रचना गर्दै बसेँ। तपाईँको यस्तो भयो कि कुनै दिन चाहिँ चौपट्टै घरको याद आउने, कुनै दिन चाहिँ के एकदमै धेरै के त्यो चाहिँ के भन्नु, एउटा घरि नानीको घरि याद आउँछ होइन, बाउमा बुढाबुढी छ कस्तो पिर गरेको होला भन्ने त्यतातिर याद आउँछ है घरिघरि चाहिँ। तर फेरि कहिलेकाहीँ चाहिँ बडो रमाइलो क्या, साथीहरू नाच्ने गाउने होइन। एउटा साथीको चाहिँ लभ परिहाल्यो क्या थिएँ, उतापट्टिको चाहिँ केटीहरूसँग लभ पऱ्यो
बहिनी पछाडि चाहिँ एउटा साथी आफ्नो
होइन, एउटा चाहिँ नेवार साथीको लभ पऱ्यो, उतापट्टि केटीसँग लभ पऱ्यो। अनि उहीसँग आएको साथीलाई ईर्ष्या भएछ, डाह भएछ के। अनि त एक दिन उनीहरू फेरि मजाले जुझ्यो भित्रै, मुख फुटाफुट, पुलिसभित्र पस्नु नमिल्ने रहेछ, मुख फुटाफुट। हामीले छुट्यायौँ, छुट्याएर राख्यौँ, फेरि मिलेर सँगै मिलेर छुटेर गयो, राम्रो भयो। त्यसपछि सिर्फ मलाई चाहिँ एउटा गर्वको कुरा के लाग्यो भन्दाखेरि, मैले भित्र गएर चाहिँ के बुझेँ, के अध्ययन गरेँ र मलाई के ज्ञान भयो भन्दाखेरि चाहिँ, जुनसुकै केस होस् के, चाहे मान्छे मारेको होस्, चाहे बलात्कार गरेको होस्, चाहे जेसुकै गरेको होस्, तर भित्र चाहिँ केही हुँदैन, एकदम राम्रो, केही हुँदैन। जति हामीले बाहिर इमेजिन गर्छौँ नि, पुलिसले यो गर्ला कि त्यो गर्ला कि यस्तो होला कि त्यस्तो होला कि गाह्रो होला कि भन्ने इमेजिन गर्छौँ नि त हामी यहाँ, त्यस्तो हुँदैन रहेछ। एकदम राम्रो, भित्र गइसकेपछि राम्रो, सजिलो क्या, एकदम सजिलो। त्यही भएर निर्धक्क तरिका, गल्ती चाहिँ फेरि त्यो भन्नाले बाबा कि जे गर्दा हुने रहेछ, जाँदा के नगर्ने रहेछ भने गल्ती नगर्नु होला, गल्ती कहिल्यै नगर्नु। एक गरिसकेपछि भइसकेपछि चाहिँ नडराइ जानु भन्न चाहन्छु। त्यस्तो रमाइलो के, त्यो पाठ सिकेँ मैले। र अर्को कुरा के भयो भन्दाखेरि, अब मलाई यो सङ्गठनमा प्रवेश गर्नुभन्दा अगाडि न मलाई सङ्गठनको विषयमा पनि थाहा थियो, न मैले अध्ययनै गरेको थिएँ, न चाहिँ यो सङ्गठनप्रति मैले आशै गरेको थिएँ कि यसले मलाई सहयोग गर्नुपर्छ, यसले चाहिँ आर्थिक भौतिक नैतिक रूपमा सहयोग गर्नुपर्छ, यसले चाहिँ मलाई हरेक चिजमा चाहिँ सहयोग गर्नुपर्छ भन्ने कुरा न आशै थियो, न आशै गरेको थिएँ। तर त्यो भित्र पुगेपछि चाहिँ मलाई सबैको माया, यति माया गरिदिनु भयो कि हाम्रो डिजिजीको साथीहरूले, नेताहरूले, कार्यकर्ताहरूले होइन, मैले भित्र बसेर सुनिराखेँ, पैसा यति पठाएको छ, अमृता नानाले यति सहयोग गर्नुभयो, चाहिँ नि लोक दाइले यति सहयोग गर्नुभयो, प्रेसिडेन्टज्यूले यति सहयोग गर्नुभयो, बाहिरबाट यस्तो यस्तो आएको छ भने भेट्नु पनि त्यत्तिकै आएको आएकै होइन, बडो मजा भयो। अनि माया सङ्गठनको भनेको त यो पो रहेछ त, अब सङ्गठनको काम अझ तीव्र रूपमा गर्नुपर्दो रहेछ भनेर मेरो मनमा चाहिँ जागरुकता आयो क्या। म अझ स्ट्रङ बन्दै गएँ, स्ट्रङ बन्दै गएँ। गएपछि टक्क मेरो चाहिँ अब थुनछेकको बहस हुन्छ भनेर चाहिँ खबर आयो। 3 दिन अगाडि शुक्रबारको दिन आयो। तर त्यो दिन चाहिँ वकिलहरू तयार नभएको कारणले गर्दा मैले चाहिँ मेरो चाहिँ नि कानुनी सल्लाहकारहरू चाहिँ तयार भइसकेको छैन, म्याद थपी पाऊँ भने। त्यसपछि किन भन्दा प्रेसिडेन्टज्यू पनि यहाँ आउनुभएको थियो। अनि त्यो भनिसकेपछि 5 दिनको म्याद थपिदिनु भयो। अनि 5 दिनको म्याद थपिदिइसकेपछि मलाई उहाँ लग्यो, कोर्टमा लग्यो। कोर्टमा लगेपछि कानुनी सल्लाहकार को छ तेरो बोला भन्नुभयो। अब थिएन, बहस गर्ने मान्छे थिएन। नभएपछि छैन, मलाई म्याद थपिदिनु भने 5 दिन थपिदिनु भयो। बडा मजा क्या, आफूले जे भन्यो त्यही हुने क्या। 5 दिन थपेपछि के भयो भन्दाखेरि अनि त्यसपछि सबै उहाँहरूले प्रेसिडेन्टज्यू आउनुभयो, सबै तयारी गर्नुभयो होइन, वकिलहरू सबै रेडी, पहिल्यै रेडी त थिए, तर अब समाचारहरू आदान प्रदान नभइरहेको कारणले गर्दा त्यो रोकिनु पुगेको थियो। सबै तयार भएपछि अनि मैले चाहिँ एउटा त्यहाँको हाम्रै खोटाङको चाहिँ हल्दार हुनुहुन्थ्यो कि, उहाँले चाहिँ मलाई एकदम सहयोग गर्नुभयो। अनि उहाँले भन्नुभएको थियो, अब तिम्रो केस अलिक जटिल छ, तयारी हुनु, मानसिक रूपमा तयारी भएर जानु भन्नुभयो। त्यसपछि मैले बुझेँ, सेन्ट्रल जेल लान्छ कि भन्ने कुरा मैले बुझेँ। बुझेपछि अब बहसको दिन थियो, थुन्सेको बहसको दिन चाहिँ मैले जुन ट्राउजर छ दुईवटा ट्राउजर लगाएँ, भित्र हाफ प्यान्ट लगाएँ, अनि ज्याकेट दुईवटा लगाएँ, भित्र टी सर्ट लगाएँ होइन। अब फेरि त यहाँ अब साथीहरूलाई भन्दाखेरि अब के होला, पुलिसले अब सामान देला कि नदेला, कपडा त लानु पऱ्यो होइन, पैसा पनि गोजीमा छ। अनि त्यसपछि बहसको लागि लगियो। जे होस् हाम्रो प्रेसिडेन्टज्यूले पनि ठुलो भूमिका खेल्नु भएको छ त्यसमा होइन, र वकिलहरूले पनि ठुलो भूमिका खेल्नु भएको छ। नत्र अन्तिम अवस्थामा चाहिँ के भनेको थियो भने जरिवाना पनि गर्ने र फैसला पनि गर्ने भन्नुभएको थियो कि, एकैचोटि फैसला गर्ने र जरिवाना गर्ने भन्नुभएको थियो। त्यो चाहिँ के भनेको रहेछ भन्दा जरिवाना गरेर जेल चलान गर्ने भन्ने रहेछ। अब कानुनी भाषा चाहिँ हामीले नबुझ्ने, त्यही भएर कानुनी किताबहरू चाहिँ तपाईँहरूले सबैले अध्ययन गर्नुपर्छ। अनि त्यो भइसकेपछि फेरि उहाँ प्रेसिडेन्टज्यूले बुझिहाल्नुपर्छ। त्यसपछि मजाको तयारी भयो, बहस पनि राम्रो भयो, बहस हाम्रै पक्षमा चाहिँ भएको कारणले गर्दा अब छेकथुन भनेको त्यही त, अब हामीले बचाउको प्रयास गऱ्यौँ, उहाँहरूले थुन्ने प्रयास गर्नुभयो। त्यसपछि अन्तमा चाहिँ 75,000को धलोट खुल्यो। त्यो धलोटी राखेर चाहिँ 22 दिनको दिन 27 गते, 5 गते परेको कार्तिक 27 गते चाहिँ 22 दिन पुगेको थियो मेरो। 22 दिन पुगेर अब 4 बजे 23 दिन लाग्नेवाला थियो, 23 दिन लाग्नेवाला थियो। अनि रिहा भइयो। तपाईँहरूको यो चाहिँ म चाहिँ के भन्छु भने यो सबै तपाईँहरूको माया, तपाईँहरूको then, तपाईँहरूले जुन तपस्या गर्नुभयो, जुन तपाईँहरूले चाहिँ एउटा दृढ सङ्कल्प लिएर डाक्टर गोपाल गुरुङको विचार भिजनलाई चाहिँ अँगालेर हिँड्नु भएको छ, त्यो हिँड्ने व्यक्तिलाई पनि तपाईँहरूले त्यत्तिकै माया गर्नुहुँदो रहेछ र माया गर्नु पनि भयो भन्ने कुरा चाहिँ मलाई लागेको छ। र अब मानसिक रूपमा हामी के पनि तयार हुँ, मैले एउटा के पाठ पनि पढेँ भन्दा हामी मानसिक रूपमा राजनीति गर्ने मान्छे मानसिक रूपमा पनि तयार हुनुपर्दो रहेछ कि जेल गइहाल्यो भने जेल भनेको ठुलो कुरा होइन भनेर चाहिँ मानसिक रूपमा तयारी हुनुपर्दो रहेछ। तर मलाई जुन दिन बोलाइएको थियो 2 गते, त्यो दिन नै मैले चाहिँ नि अमृतालाई भनेको थिएँ, अब लैजान्छ यिनीहरूले, धेरै राख्दैन, 22-24 दिन राख्छ भनेर भनिसकेको थिएँ। अनि दोस्रो दिन पनि लग्यो मलाई त्यहाँ हाजिरा गरायो। त्यो दिन पनि मैले घरमा सबैलाई सम्झाएको थिएँ, बाबुआमालाई पनि भनेको थिएँ टेन्सन नगर्नु, 22-23 दिनमा म आइहाल्छु, धेरै भयो भने यसको लागि तिहार नमानिएला भल्याङ भनेर चाहिँ मैले सम्झाइसकेको थिएँ। तर पनि घर परिवारको मन होइन, परिवारको मन मलाई त केही भएन, केही बितेन र चिन्ता त्यत्रो धेरै पीडा भएन। छोरीको मात्रै याद आउँथ्यो धेरै र बाबामा चाहिँ अलिक गाह्रो भयो होला भन्ने मात्रै याद आउँथ्यो। भर्खर आएको नि त गाउँबाट बाबामा, अनि त्यही भएर त्यति मात्रै पीडा भएको थियो। त्यो पनि घरिघरि एकदम त्यो लगातार त्यो पीडाले छुन्थेन मलाई। किताब पढ्थेँ, भुल्याउँथेँ आफूले आफूलाई होइन, साथीहरूसँग गफ हुन्थ्यो। गफ भनेको फेरि त्यही हो, त्यहाँ एकदम अब सबै आवारा गफ, हा हो मात्रै, कि त जुझिहाल्ने कि चाहिँ आवारा गफ होइन, राजनीतिक गफ गरेको बुझ्दै नबुझ्ने कि चाहिँ गीत गाएर बस्ने, अब त्यस्तो हुन्थ्यो। त्यही भएर तपाईँ हामी सबै तयारी चाहिँ हुनुपर्छ।